श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै
धेरै आशा गरेका थियौँ र आशा गरेको भन्दा धेरै मत दिएर श्रम संस्कृति पार्टीलाई अग्रस्थानमा पुर्याउनु हुने मतदाताज्यूहरू, तपाईँहरूलाई म थोरै जानकारी पनि दिन चाहन्छु। तपाईँहरूको जम्मा मत 2661 हुनुपर्छ, खसेको मत 1551 31 हुनुपर्छ र माटोलाई झरेको 891 भनेको झन्डै झन्डै 60% मत तपाईँहरूले दिएर हर्क साम्पाङलाई अगाडि बढाउन साथ दिनुभयो।
हामी श्रम कसरी दिन सक्छौँ भन्ने पनि लाग्छ। त्यसो हुनाले तपाईँ हामी सबैजना यो देशलाई बनाउने, वडालाई बनाउने, नगरलाई बनाउने कुरामा माटोभन्दा अर्को विकल्प छैन भन्ने कुरा चाहिँ पछिल्लो चरणको राजनीतिक घटनाक्रमले, राजनीतिक उतार चढावले, चुनावीय।
हामी श्रम शक्ति पार्टीले ढुङ्गा बोक्न जान्दछौँ, नाला तान्न जान्दछौँ, काम गर्न जान्दछौँ, तर राजनीति गर्न जानेको छैन। त्यसकारणले अब हामी राजनीतिक संस्कारमा सिक्ने क्रममा अहिले यो धेरै बैठकहरू गर्ने कामहरू भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु।
यस्तै छ, धेरै टाढा टाढा ठाउँमा बसेका बस्तीहरूबाट आउनुपर्ने हुन्छ। हामी धेरै यो चुनावी माहौलमा हामी पनि धेरै सबै त होइन, केही समय ठाउँ हामी पुगिरहेको अवस्था छ।
पनि उहाँले हामीलाई साथ दिनुभयो, उहाँलाई धेरै धन्यवाद दिनुपर्छ। र त्यस्तो वार्डबाट हामीलाई धेरै आशा गरेका थियौँ र आशा गरेको भन्दा धेरै मत दिएर श्रम संस्कृति पार्टीलाई अग्रस्थानमा पुर्याउनु हुने मतदाताज्यूहरू, तपाईँहरूलाई म थोरै जानकारी पनि दिन चाहन्छु। तपाईँहरूको जम्मा मत 2661 हुनुपर्छ, खसेको मत 1551 31 हुनुपर्छ र माटोलाई झरेको 891 भनेको झन्डै झन्डै 60% मत तपाईँहरूले दिएर हर्क साम्पाङलाई अगाडि बढाउन साथ दिनुभयो। र यी माटोमा भोट हाल्ने हातहरूलाई हामी सलाम नगरी बस्न सक्दैनौँ र जसले माटोमा भोट हाल्नु भएन उहाँहरूलाई पनि हामी श्रम संस्कृति पार्टीमा आउनुहुन, जोडिनुहुन, साथ दिनुहुन अनुरोध गर्दै उहाँहरूलाई पनि धन्यवाद नै दिन चाहन्छौँ। बुझ्दै जाने हो, हामीसँग अहिले विभिन्न दलका साथीभाइहरू आउन चाहिरहनु भएको छ, तर कति कुरा उहाँहरूलाई पदको पनि आवश्यक पर्दो रहेछ। हाम्रो श्रम शक्ति पार्टी भनेको तपाईँ आउँदै पद बोकेर पदलाई दिएर ल्याउँदैनौँ हामी। तपाईँ आउनुहोस्, जोडिनुहोस्, तपाईँहरूले श्रम गर्दै जोडिनुहोस्, श्रमदाता बन्नुहोस्, अगुवा श्रमदाता बन्नुहोस्। त्यस पछाडि माननीय हर्क साम्पाङज्यूले तपाईँलाई खोज्दै आउनुहुन्छ, तपाईँ कुन पदको काबिल हुनुहुन्छ। यो पद भनेको त्यत्तिकै पाइने चिज होइन, श्रम गरेर श्रम अभियानबाट सिर्जना गर्ने पाउने चिज हो। त्यसले गर्दाखेरि देश बनाउने अभियानको कुन पदमा तपाईँ सक्षम हुनुहुन्छ, तपाईँको श्रमदान अभियानले जोडाउनेछ, तपाईँको बद्धताले जोडाउनेछ। त्यसै गरी तपाईँहरू अन्तिम विकल्प यही हो। अब अहिलेको राजनीतिक अवस्थामा हिजो देखिहाल्नु भयो होला संसदको बैठकमा कति मिठो चाहिँ नि हाम्रो माननीय हर्क साम्पाङज्यूले मिठो दिनुभयो। सबैभन्दा पहिला उहाँको ध्यान कता गएको रहेछ भन्दाखेरि समयमा। समय युरोपियनले के भन्छ भने टाइम is money, समय चाहिँ पैसा हो। हामीले समयलाई चिन्न सकेनौँ भने कहिले पनि अगाडि बढ्न सक्दैनौँ। चाहे तपाईँको प्राइभेट व्यवसाय होस्, तपाईँको चाहिँ अथवा राजनीतिक धराशय होस्, समयलाई चिन्न सकिएन भने जहिले पछि परिन्छ। हिजो देख्नुभयो होला अस्तिको चाहिँ नि यो शपथ ग्रहणको समयमा 12 मिनट 56 सेकेन्ड ढिलो भएको थियो भने हिजो करिब करिब 15 मिनट, अस्ति 12 मिनट सेकेन्ड थियो भने हिजो करिब करिब 16 मिनट 56 सेकेन्ड ढिलो हुनुभएको कुरा पनि त्यति मिठो तरिकाले लज्जास्पद बोध गराउने गरी उहाँले सदनमा प्रस्तुत गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको शिर झुकेको पनि देख्नुभयो होला। समयलाई त्यसरी चिन्नुहुन्छ। अनि हिजो विभेदको कुरा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षज्यूले गर्दै गर्दा सदन नै विभेद भएको कुरालाई उहाँले निकाल्नुभयो। ती कुराहरूले पनि उहाँ देश बनाउने अभियानमा कति कटिबद्ध हुनुहुन्छ भन्ने कुरा पनि जगजाहेर गरेकै कुरा पनि तपाईँलाई अवगत गराउन चाहेँ। यसैले अबको विकल्प भनेको श्रम संस्कृति नै हो। भोलि गएर सबैजना हामी एकबद्ध भएर यही श्रम संस्कृतिमा जुट्नै पर्छ। त्यही भएर 4 नम्बरमा जतिले बाटोमा भोट हाल्नुभयो र नहाल्नु हुनेहरूलाई पनि अब आउनु हुन अनुरोध गर्दछु। हामीले विकासको लहर अब गाउँ फैलाउनुपर्छ।
गाउँ टोल हुँदै वडा, वडा र चाहिँ नगर, नगर हुँदै प्रदेश हाम्रो बनाउनुपर्छ। अब चाहिँ प्रदेशमा हाम्रो हुन सकेन भने, नगरमा हाम्रो हुन सकेन भने केन्द्रमा मात्रै हुने। त्यसले गर्दाखेरि विकासको लहर माथिबाट छर्दै तल तलसम्म जानुपर्छ। अनि मैले बुझेको राजनीति हामी अहिले अलिकति आफ्नो पदको लागि कतै कतै गाजा भएको सुनिन्छ। हिजोको दलहरूमा पदीय मर्यादामा निकै सम्मान हुन्थ्यो होला। हाम्रोमा पदीय मर्यादा भनेको हामीले चुनेर पठाएको एकजना काम गर्ने अगुवाई व्यक्ति हो भन्ने हामी ठान्दछौँ। हामीले वडाध्यक्ष छान्छौँ भने वडाध्यक्ष भनेको हाम्रो लागि ठुलो मान्छे होइनन्, हामीले हाम्रो काम गर्नु है भनेर अगाडि पठाएका व्यक्ति हुन्। त्यसैले गर्दाखेरि त्यति ठुलो पदको लागि हामी लोभ र लाज नगरौँ, तर सक्षम व्यक्ति। राजनीति भनेको समाजको सेवा हो, समाजको सेवा गर्दै जानुहोस्, तपाईँलाई त्यो समाजले चिन्दै जान्छ, चिन्दै गएपछि तपाईँ अगुवा बन्न सक्नुहुन्छ। त्यो नै एक दिन भोलि देशको अथवा वडाको प्रतिनिधित्व गर्न सक्छ भन्ने कुराहरू पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अहिलेदेखि तपाईँहरू कोही वडामा अगाडि बढ्न चाहनुहुन्छ भने संसदीय पार्टीको चाहिँ कमिटीसँग वडासँग सहकार्य गरेर जानुहोस्, अवश्य पनि तपाईँ त्यहाँ पुग्नु नै हुनेछ। तर त्यसरी आकाङ्क्षा गरेर हुँदैन, समय हुनुपर्छ जनताको सेवा गर्न। बिहानदेखि बेलुकासम्मको जनताको सेवामा समर्पित हुनुपर्छ। तपाईँलाई थाहै छ, माननीय हर्क साम्पाङ आफै त्यत्तिकै बन्या होइनन्। बिहानको समय 6 बजेदेखि 9 बजीसम्म श्रम गरेर दिउँसोको समय नगरपालिका पुगेर फेरि बेलुकाको समय श्रम गर्न भ्याउनुहुन्थ्यो। त्यसले गर्दा हामी उहाँको साथमा छौँ र उहाँलाई माननीय बनाउनसम्म सफल भयौँ। यसमा तपाईँ हामी आफैले पनि गर्व गर्नुपर्ने कुरा हुन्। त्यसैले अब आउने दिनमा यसरी नै अब नयाँ समिति, धरान 4 नयाँ समितिले अवश्य पनि राम्रा राम्रा मान्छेहरू चुनिनु हुनेछ भन्ने आशा गर्दै नयाँ बन्ने कमिटीप्रति बधाई तथा कार्यकालको अग्रिम शुभकामना दिँदै मेरो दुई शब्दलाई यहीँ अन्त गर्न चाहेँ। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो म्याक्स सरले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। जति पनि उपस्थित हुनुभएका 4 नम्बरवासीका अग्रज दाई दिदी, मैले मान्नुपर्ने मान्यजनहरू सम्पूर्णलाई म नमन पनि भन्न चाहन्छु। यसै गरी मैले पनि मेरो परिचय दिनुपर्छ होला। म कान्छा राई, घर दानाबारी, वडा नम्बर 4। आजदेखि चाहिँ मैले पनि खुलेरै श्रम संस्कृतिको कुरा गर्छु जस्तो मलाई लाग्यो। मैले पनि तिलिक्कै तल्किने भेष लाएर आएको छु। बेला बेला हाम्रो धन सरले भन्नुहुन्थ्यो, मैले यो भेष लाउनु मन पर्दा पनि लगाएको छैन भनेर भन्नुभएको थियो। उहाँले राजीनामा दिएर आइसकेको पनि महिनौ भइसक्यो, उहाँले लाएको अहिलेसम्म मैले देखेको छुइनँ। लगभग अब छिटै नै उहाँले पनि लाउनुहुन्छ। हामी पनि अब भेष लाएरै खुलेरै हामी तपाईँहरूसँग श्रम संस्कृतिको कुरा गर्छौँ र श्रमको काम त हिजोदेखि पनि गरेको थियौँ, भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ। त्यसो भन्दै हाम्रो आजको समिति गठन पनि 4 नम्बर वडाको हुन्छ। अहिले हाम्रो नगर अध्यक्षज्यूले भन्ने नै छ, हामी उहाँ समक्ष पुर्याउँछौँ। अहिलेको लागि समय सकिँदै गएको छ, समय एकदम छोटो भइसकेको छ, समयले हामीलाई पक्कै पनि पर्खिँदैन। हाम्रो त्यसै पनि धन सर एकदम आतुरमा हुनुहुन्छ, हतारमा हुनुहुन्छ, किनभने हिजोदेखि धरान 4 को 14 13सँग जोड्ने एउटा बिग्रेर बसेको काठे पुल जस्तो बिग्रेर बसेका फलामका पुल थियो। त्यो पुललाई हाम्रो अग्रज श्रमदाता पनि र अग्रज हाम्रो मान्नुपर्ने मान्यजन पनि र योभन्दा अगाडिको वार्ड अध्यक्ष, अहिलेका न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूले हिजो धरानका मान्यजनले लाउरे मामाहरू लगायत विभिन्न सङ्घ संस्था, दात्री संस्थाहरू सम्पूर्णलाई आग्रह गरेर गर्नुभएको थियो, शिलान्यास गरेका थियो। कारणवश हाम्रो नगरका साथीहरू आउनु भ्याउनु भएन, दुईतिर कार्यक्रम जुधेको हुनाले उहाँहरूसँग पनि हामी सरी पनि भन्छौँ। र अब ढिलो नगरिकन हामीले गर्ने काममा धन सर आपतमा हुनुहुन्छ, कति बेला यहाँ सकेर कुदिहालौँ भन्ने खालको उहाँको नियात अघिदेखि मैले बुझिसकेको छु। काम गर्नु उहाँ आतुर हुनुहुन्छ। र आदरणीय वार्ड अध्यक्षज्यू, अहिलेको निवर्तमान अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 4 नम्बरवासीलाई उहाँको भनाइहरू राखिदिनु हुन र आउने दिनहरूमा कस्तो परिकल्पना गरेर 4 नम्बरलाई लानुहुन्छ भन्ने खालको कुराहरू पनि हामी उहाँसँग अपेक्षा गरेका छौँ। उहाँलाई स्टेजमा निम्ताउन चाहन्छु। तालीले स्वागत गर्नुहोस्।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू र ड्यासमा आसीन नगर अध्यक्ष लगायत सम्पूर्ण केन्द्रीय सदस्य लगायत विभिन्न तह तबकामा रहेर काम गर्नुहुने र अहिले टोल कमिटी गठन गरेर नगरसम्म प्रस्तावित वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू र आज पनि त्यही प्रक्रियाको लागि हामी भेला भएका छौँ र जे जति यहाँ भेला हुनु भएको छ, तर हामीले आज उपस्थिति गराउन सकेनौँ जस्तो लाग्छ मलाई। किनभने दानाबारीबाट कोही पनि आउनु भएको छैन, ढाँडेतिनबाट केही आउनु भएको छ, गैरी गाउँबाट उपस्थिति छैन, शिखरबासबाट उपस्थिति छैन, त्यस्तै गरी हाम्रो बसन्तारबाट उपस्थिति छैन। हामी थोरै थोरै छौँ। यो खैरेन्टारको केही मात्रामा छन्, सुमनटार मनटारबाट अस्मिता राईज्यू पनि आउनुपर्ने, उहाँ पनि आउनु भएन, उहाँ उताबाट पनि उपस्थिति छैन। आज हामी सबै बिजी भएको कारणले पनि हुनसक्छ, तर यो एक दिन यसरी भेला हुनलाई हामीलाई टाइम लाग्छ, समय लाग्छ। समय दिन सक्दैनौँ भने हामी श्रम कसरी दिन सक्छौँ भन्ने पनि लाग्छ। त्यसो हुनाले तपाईँ हामी सबैजना यो देशलाई बनाउने, वडालाई बनाउने, नगरलाई बनाउने कुरामा माटोभन्दा अर्को विकल्प छैन भन्ने कुरा चाहिँ पछिल्लो चरणको राजनीतिक घटनाक्रमले, राजनीतिक उतार चढावले, चुनावीय अभिमतले देखाइरहेको अवस्था छ। त्यसो हुनाले यतिखेर नबुझे कतिखेर बुझ्ने, यतिखेर नगरे कतिखेर गर्ने, यतिखेर नबोले कतिखेर बोल्ने भन्ने कुराहरू हाम्रो अगाडि प्रश्नवाचक चिन्ह खडा भएको छ। त्यसो हुनाले सम्पूर्ण आम जो जति भेला हुनु भएको छ, माटो समर्थकहरू र अन्य पार्टी दलहरूबाट पनि आउनु भएको छ, मैले देखिरहेको छु। अन्य दलतिर मत हाल्ने मान्छे पनि यहाँ अहिले उपस्थिति भइदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। र भोलि 84को अथवा 83.5को चुनावमा पनि यहाँहरूले माटोलाई माया गर्नुहुन्छ, प्रविधि संस्कृतिलाई माया गर्नुहुन्छ भन्ने कुरामा चाहिँ म एकदम दुई मत छुइनँ। त्यसो हुनाले यो आज यो चौथो पाँचौँ वडा कमिटी गठनको प्रक्रियामा यसमा चन्द्र सोताङ केन्द्रीय सदस्यज्यूको सक्रियतामा, नगर अध्यक्ष दिनेश राईको सक्रियतामा र यहाँ अन्य ड्यासमा आसीन सम्पूर्ण अतिथिहरू र केन्द्रीय सदस्यहरूको पहलमा यो काम भइरहेको छ। त्यसो हुनाले तपाईँ हामी कतिजना भेला भयौँ, कति धेरै भयो भन्नेसँग भन्दा पनि तपाईँ हामीले कति बुझ्यौँ र कति बुझाउन सक्यौँ र हामीले के गर्नुपर्ने र के गर्नुपर्छ भन्ने कुरामा चाहिँ रहन्छ। र अहिले माथि जुवाने छेउको फलामे पुल किन निर्माण गरिँदैछ भने 6वटा मेयर चेन्ज हुँदा पनि त्यो पुलले न्याय पाएको छैन, मान्छे हिँड्न सक्ने भएको छैन। त्यसो हुनाले धरानमा 8-9 वर्षको पिरियडमा 6वटा मेयर पायौँ, हामी साह्रै भाग्यमानी। तर एउटा मेयरले सुरु गरेको काम अर्को मेयरले कहिल्यै पनि क्रमागत नगर्दा, कन्टिन्यू नगर्दाखेरिको त्यो दुःख शास्ति जनताले अत्यन्त धेरै भोगेको छ। त्यसो हुनाले गर्दा त्यसलाई चाहिँ मैले पनि पदबाट राजीनामा दिएको अवस्था, फ्री भएको टाइममा तपाईँ हामीलाई पनि त्यहाँ एक ठाउँ पार्ने एउटा माध्यम पनि हुने भन्ने हिसाबले म 15 महिना त्यत्तिकै हल्लिएर बस्न पनि सक्छु, किनभने म राजीनामा दिइसकेँ, अब म चाहिँ आम नागरिक हो भनेर बस्दा पनि हुन्थ्यो। तर त्यसो नगरेर 15 महिनामा हामी के गर्न सक्छौँ, यो चुनावभन्दा अगाडि के गर्न सकिन्छ, हामी सबैजनाले के के दिन सकिन्छ भन्ने हिसाबले हामी लागेको हुनाले तपाईँ हामी सबैजनाको त्यहाँ उपस्थिति हुनुपर्छ। त्यहाँ सबैजना तपाईँहरू आइदिनुपर्छ। तपाईँहरू सबैजनाले त्यो हाम्रो दायित्व र नेतृत्व हो भन्ने सम्झिनुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु। त्यसमा नगर कमिटी, म्याक्स टिम, क्युआर टिम, विभिन्न तह तहमा रहेर संसदीय पार्टीमा बसेर काम गर्नुहुने व्यक्तित्वहरू, केन्द्रीय सदस्यज्यूहरू, हाम्रो माननीय सांसदज्यूहरू लगायतका सम्पूर्णलाई नै पनि म त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। र यो आजको टोल कमिटी गठनमा जे जति आज हामीले सर्वसम्मतबाट निर्णय गरेर जान्छौँ त्यो कुरालाई हामी आज यहाँ यस हलबाट निर्णय गरेर हामी पठाउनेछौँ। यो चाहिँ प्रक्रिया हो। यो प्रक्रियालाई हामीले चाहिँ अब माननीय हर्क साम्पाङज्यूले भनेको आदेशलाई, पार्टी अध्यक्षज्यूले भनेको कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गराउनु पर्ने भएको हुनाले आज हामी यो टोल कमिटी, वार्ड कमिटी गठन गरेर हामी पठाइदिन्छौँ। त्यस्तै गरी अरू वार्डहरू पनि थुप्रै छन्। त्यसो हुनाले मलाई लाग्छ आज उपस्थित नभए पनि सम्पूर्णले बुझ्नु भएको छ। गत निर्वाचनको परिणामले हामीलाई धरान 4मा माटोलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसो हुनाले त्यसो भन्दैमा ए त्यति मत आइहाल्दो रहेछ भनेर अब आउने जनप्रतिनिधि, अब आउने वडा सदस्य, वडा अध्यक्ष लगायत मेयर उपमेयरहरूले फेरि हामी त त्यसैमा जितिहाल्छौँ भन्न थाल्यो भने हामी सबैको जमाना जफत हुन सक्छ। हाम्रो आँखा अगाडि, हाम्रो अगाडि अहिले घन्टीको साथीहरूले अत्यन्तै धेरै सक्रियता देखाइरहेको छ। उहाँहरूको 2/3 बहुमत नजिकको सरकार छ, उहाँहरूले जे पनि गर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि हामी चनाखो भएर जहिले पनि हाम्रा सांसदहरूले, हाम्रो माननीयज्यूहरूले गरिरहेको, भरे गरेको, देखेको, सुनेको कुराहरू जे जति गरेका छन् त्यो कुराहरू पनि हामीले फलोअप गरेर जानुपर्छ, हाम्रो दायित्व हो भन्ने लाग्छ। यति भन्दै समयको बावजुद यो धेरै समय नलिकन आज सर्वसम्मतबाट निर्णय भएर जाने कुरामा हामी सबैजनाले सर्वसम्मत गर्नेछौँ भन्ने लाग्छ। कति वडाहरूमा धेरैजना आकाङ्क्षीहरू हुँदाखेरि कति लडाइँहरू भएको पनि देखेका छौँ। त्यसो नहुने सम्भावना प्रबल छ चारमा, किनभने हाम्रो भूगोल विकट छ। कतिपय मान्छे जनताहरूलाई यहाँ भनेको टाइममा ल्याउन पनि सकिँदैन। अघि उहाँ ढाडेदेखि 10 बजे हिँडेको मान्छे यहाँ 11, 11:30 बजे मात्रै आइपुग्नु भएको छ। त्यसो हुनाले गर्दाखेरि यहाँहरूलाई आज गठन भएर जानुहुने हाम्रो जनप्रतिनिधिहरू लगायत सम्पूर्णलाई म धन्यवाद भन्न चाहँदै अनि उहाँहरूको सक्रियता, माटो प्रतिको, श्रम संस्कृति पार्टीप्रतिको वफादारता, वफादारी भन्ने कुरा चाहिँ त्यहाँ झल्कियोस् र झल्किनुपर्छ भन्ने कुरा लाग्छ भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
विशेष गरेर कुशल सञ्चालकज्यूलाई धन्यवाद। आजको यस सभाका सभाध्यक्षज्यू दिनेश सर अनि यहाँ डाइसमा बस्नुहुने समस्त श्रम अगुवाहरू, नगर टिम, केन्द्र टिम लगायत सबैभन्दा यहाँ मुनि बस्ने हाम्रा आदरणीय पत्रकारज्यूहरू, आमा बाउ तथा दाजुभाइ दिदीबहिनीहरू अनि यहाँ सबैजनालाई म चन्द्र सोताङको तर्फबाट अभिवादन। जय माटो, जय श्रमदान। आज हामीले यो केही भनाइहरू किन धेरै राखिरहेको छौँ भन्दाखेरि म यहीँबाट सुरु गर्न चाहन्छु। हाम्रो भूगोलको हिसाबले वडा नम्बर 4, म चाहिँ 5 मा बस्छु, तर पार्टीको कामले म सबै दुनियाँतिर पुगिरहेको हुन्छु। यो 4 नम्बर वडा चाहिँ अलिक विकट ठाउँ छ अनि झुक्किएर पनि धरान उपमहानगरपालिकामा मेरो घर छ भनेर हर्देतिर पुरा पनि अलिकति नयाँ बेहुलीहरूलाई विरक्त लाग्छ होला। मैले अलिक हाँसी मजाक पनि गरेको है, किन विकट छ क्या, धेरै धेरै विकट छ भन्नु चाहिँ धरान उपमहानगरपालिका। किनभने पहिलाका हाम्रा शिक्षा मन्त्रीहरूलाई डुलाइहिँदाखेरि, माननीयहरूलाई डुलाइहिँदाखेरि होइन यो उपमहानगरपालिका हो भनेर चाहिँ उहाँले भन्दा हो यो तपाईँकै उपमहानगरपालिका भनेर बजेटहरूको कुराहरू गर्दा गरेको थियो। मैले यहाँबाट कुरा सुरु गरेँ। अब कुरा रह्यो आजको विशेष गरेर हाम्रो वडा नम्बर 4मा वडा नम्बर 4 को कमिटी गठन कार्यक्रम हामी प्रतिनिधिमूलक ढङ्गबाट बैठकहरू सल्लाहहरू गरेर भव्यताका साथ गर्ने भन्ने कुराहरू थियो र अहिले यो कार्यक्रम गरे हो। तर यो विगत भएको ठाउँले गर्दाखेरि फोन नलाग्ने, कोही बेला के नलाग्ने, यो सबै कुरा गर्दाखेरि भने जस्तै चाहिँ भएन। तथापि हामीले आज वडा नम्बर 4 धरान उपमहानगरपालिका वडा नम्बर 4 को आजको कमिटी चाहिँ आधिकारिक कमिटी बन्दैछ। त्यसलाई आज जतिजना उपस्थित हुन सक्नुहुन्न उहाँहरूलाई फेरि नियुक्ति गर्दै जाने कुराहरूको जानकारी गराउँदै अब म केही कुराहरू भन्न चाहन्छु कि हाम्रो श्रम संस्कृति पार्टी आज 2 महिना 3 महिना पुग्दाखेरि राष्ट्रिय पार्टी भएको छ। जय माटो। किन भन्दा यो चाहिँ रगत होइन, पसिना बगाउने पार्टी भएको कारणले गर्दाखेरि हो। अब अहिले राष्ट्रिय राजनीतिमा के भइरहेको छ भन्दा तरल अवस्थामा छ राजनीति। के हुन्छ कसो हुन्छ अझै पनि थाहा भइरहेको अवस्था छैन। हामी श्रम शक्ति पार्टीले ढुङ्गा बोक्न जान्दछौँ, नाला तान्न जान्दछौँ, काम गर्न जान्दछौँ, तर राजनीति गर्नु जानेको छैन। त्यसकारणले अब हामी राजनीतिक संस्कारमा सिक्ने क्रममा अहिले यो धेरै बैठकहरू गर्ने कामहरू भइरहेको यहाँहरूलाई अवगत गराउन चाहन्छु। अर्को कुरा, श्रम संस्कृति पार्टीमा यहाँ रहेका सम्पूर्णलाई म के भन्न चाहन्छु भने राजनीति भनेको शक्ति आर्जन गर्नुपर्ने कुरा हो। राजनीति भनेको के हो? शक्ति आर्जन गर्नुपर्ने कुरा हो। अनि राजनीतिले नै बल्ल शक्ति आर्जन गर्छ अनि शक्तिले नै देश र जनताको सेवा गर्न पाइन्छ। त्यो हो राजनीति। तर आज राजनीति त विभिन्न नाम दिएको हुन्छ, त्यो गलत छ। श्रम संस्कृति पार्टीले यसलाई पनि एकदम परिवर्तन गरेर जाने कुराहरू यहाँ बताइरहेको अवस्था छ। हाम्रो घोषणापत्रमा रहेको कुरा यहाँनिर छ। अब अर्को कुरा, श्रम संस्कृति पार्टीको केन्द्रीय हाम्रो श्रद्धेय नेता, श्रद्धेय श्रम अगुवा लिडरले हिजो कति मजाले बोल्नुभयो, सधैँ भन्थ्यो कति स्टेसन लेखेको, कति बोलेको, तर हिजो चाहिँ आहा कति छोटो टाइम हो भने उहाँ थुप्रैले भन्यो। जय माटो, अर्थ राख्छ, अर्थ राख्छ। अब एउटा कुरा हामीले के बुझौँ भने हिजो अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्री बालेनजीले फोटोमा हेर्नुभयो होला, सञ्जालमा हेर्नुभयो होला, राजनीतिक ट्रिक याद गर्नुभयो श्रम संस्कृति पार्टीका साथीहरू, राजनीतिक ट्रिक भनेको हेर्नुहोस्, हिजो हेर्नुहोस् त सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो चाहिँ हाम्रो माननीय हर्क साम्पाङज्यूलाई कसरी पछ्याइराख्नु भएको थियो, कसरी मोबाइलको नम्बर मागिरहेको थियो, हिँडिरहेको थियो। त्यो किन त्यसो गरेर भन्दा हाम्रो संस्कृति पार्टीको 7 जना मोतीहरू हामीले पठाएका छौँ। जय माटो, मोतीहरू, हिरा मोती पठाएका छौँ। त्यसले अर्थ राख्छ, सत्य हो। एउटा अँध्यारो कोठाको सानो दुलो दीप हो हर्क साम्पाङ। त्यस कारणले आज त्यस्ता दुई तिहाईले पछि लागिरहेको अवस्था छ। यो चाहिँ हाम्रो श्रम र श्रमजीवी वर्गको पसिनाले ल्याएको एउटा यो ठुलो सम्मान हो। जय माटो, हामीले यो कुरा बुझ्नुपर्छ। अर्को कुरा हेर्नुहोस् है, यो राजनीतिक ट्रिक मैले यहाँ बताइरहेको छु। आज चुनावको माहौलमा हामी लड्दै गर्दाखेरि हेर्नुहोस् त, 57वटा समानुपातिक कोटामा हाम्रो राई, लिम्बू, मगर पर्न सकेन, तर पनि खुसी छ। किन खुसी थाहा छ तपाईँहरूलाई? राजनीतिक ट्रिक उहाँहरूले लाउनु भएको छ। यो कुरा आरोप होइन, सञ्जालमा र सत्यमा आएको कुरा म एउटा पार्टीको जिम्मेवार व्यक्तिले भन्दैछु। तपाईँहरूले हेर्नुभयो, प्रधानमन्त्रीको शपथ खाने बेलामा हाम्रो अहिलेका सम्माननीय बालेन्द्र शाहज्यूले शिलाङ सागमा यहाँ राखिदियो, यहाँ राखिदियो, लिम्बूहरू चुप भयो, हो कि होइन? लिम्बू जाति चुप भएको शिलाङ सागमा राखिदियो। र अब हामी खमर राई भन्नेहरूले बालेन्द्र शाहज्यूले गएर माथि खुवालुङ ढुङ्गालाई ढोगिदिएको थियो, त्यो ढोगेकोले राईहरू चुप। अब मगरहरू त मगरहरूको चाहिँ एउटा संस्कार रहेछ, पश्चिमतिर बढी जस्तो मयूरको पख पछाडि ल्याएर यसरी त्यसरी यसरी हम्फाल्नु पर्ने रहेछ, त्यो गरेर नाचिदिएको थियो हाम्रो बालेन्द्र शाहले, मगर चुप। त्यतिको लागि हो हाम्रो जनजातिहरू त्यतिको लागि यो बाँचेको, त्यो हेर्नुलाई बाँचेको हो। खै हाम्रो लागि राजनीति खै चेतना? यो भनेको राजनीतिक ट्रिक हो। 57 सिटमा, समानुपातिक सिटमा एकैजना नअट्ने, शिलाङ सागमा यहाँ अट्ने, त्यसपछि यता पुछार लगाएर नाच्ने, ढोगिदिनुमा भयो। अनि अर्को कुरा दलितहरूको लागि सार्वजनिक माफी अरे, यसलाई भन्छ राजनीतिक ट्रिक। याद गर्नुहोस्, अब हामी ढुङ्गा मुढा मात्र बोक्ने होइन, राजनीतिमा पनि अब हामी धेरै चेतना हुनुपर्छ भन्ने कुरा म यहाँलाई अवगत गराउँदै अबको दिनहरूमा राजनीतिक र विषयवस्तुहरूमा ध्यान आकर्षित हुनको लागि म यहाँहरूलाई अवगत गराउँदै अब अहिले बन्ने कमिटीहरूलाई सम्पूर्णलाई शुभकामना दिँदै मेरो भनाइलाई यहीँ राख्न चाहन्छु। जय माटो, जय देश।
कार्यक्रम सञ्चालक हाम्रो कान्छा राईज्यूलाई, उपस्थित यस सभाका सभाध्यक्षज्यू, साथै नगरबाट उपस्थित हुनुभएका विभिन्न पदाधिकारीहरू, वडाबाट उपस्थित हुनुभएका वडाका पदाधिकारीज्यूहरू र टोल टोलबाट उपस्थित हुनुभएका टोल समितिका पदाधिकारीज्यूहरू, साथै यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका पदाधिकारीज्यूहरूलाई म श्रम संस्कृति पार्टीको नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज योभन्दा अगाडि धेरै वक्ताहरूले धेरै कुरा भनिसके, म त्यति धेरै भन्न चाहन्दिनँ, किनकि हामीले समय पनि त्यस्तै छ। यहाँ हाम्रो निवर्तमान वडा अध्यक्षज्यू श्रममा कहिले पुगौँ भनेर फिटफिटी भइसकेको अवस्था धेरै पटक हामीले हाम्रो साथीहरूले भनिसक्नु भएको छ। हुनु पनि हो, हामी एउटा जिम्मेवारी पद लिएपछि हामीले आफ्नो जिम्मेवारी निभाउनको लागि त्यसै त्यो चाहिँ वक्तव्यले दिएर आफ्नो कर्तव्य पुरा हुन्छ भन्ने मलाई पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि यहाँ आज तपाईँहरूले यो 4 नम्बर वडाको भूगोल यस्तै छ, धेरै टाढा टाढा ठाउँमा बसेका बस्तीहरूबाट आउनुपर्ने हुन्छ। हामी धेरै यो चुनावी माहौलमा हामी पनि धेरै सबै त होइन, केही समय ठाउँ हामी पुगिरहेको अवस्था छ।
त्यस कारणले गर्दाखेरि यो भूगोल त्यस्तो भएको कारणले गर्दाखेरि अहिले साँच्चै नै धरान उपमहानगरपालिकाभित्र रहने वडा हो र यो धरान उपमहानगरपालिकाभित्र यस्तो वडा छ र भन्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले यसमा ठुलो अन्यथा लिनु हुँदैन, किनकि हाम्रो यो भूगोलै यस्तै हो। यो भूगोल, यो वडाको यस्तो भूगोल हुँदा पनि यत्रो ठुलो तपाईँहरूको ठुलो चाहिँ उपस्थिति भएको छ। तपाईँहरूको उपस्थिति नै हाम्रो लागि योभन्दा अरू ठुलो केही हुँदैन हामीलाई भन्ने लाग्छ। र मैले विगतका कुराहरूलाई केही कुराहरू म भन्न लागिरहेछु। हाम्रो हिजो यहाँ हाम्रो वडा नम्बर 4 मा हाम्रो पुलको पत्रकार सम्मेलन थियो, प्रेस मिट थियो। त्यसमा हामी नगर समिति उपस्थित हुन सकेनौँ, कारण हाम्रो दैनिक हाम्रो केन्द्रीय अध्यक्षज्यूले हामीलाई दिनुभएको विभिन्न चलाइरहनु भएको अभियान हाम्रो सफाबार थियो। त्यस कारणले गर्दा हामी त्यतातिर लाग्यौँ र यतातिर यहाँहरू सम्पूर्ण वडा नम्बर 4 वासीहरूले अन्यथा नसम्झिने दिनुहुनको लागि म यहाँहरूप्रति हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले नगरको होस् या नगरमा थुप्रै 20 वडामा जुनै पनि होस्, यो सबै हामी नगरको जिम्मेवारी हो, नगरवासीको जिम्मेवारी हो। हामी सबै मिलेर वडाका विकासहरू हामीले गर्नुपर्छ। यो गर्ने जिम्मेवारी तपाईँ हामी सबैको हो। त्यस कारणले गर्दाखेरि आज 18 नम्बर 11 नम्बरमा बस्ने हाम्रा श्रमदाता र 4 नम्बर र 20 नम्बर बस्ने श्रमदाता हाम्रो बराबर हो। तर यहाँ भूगोलको कारणले गर्दाखेरि अप्ठ्यारो छन्। ती अप्ठ्यारा कुराहरू 4 नम्बर वडाका श्रमदाताले भोगिरहनु भएको दुःख कष्ट त्यो सबै म 18 नम्बर बस्ने श्रमदाताको हामी दुवैजनाको हो। त्यस कारणले गर्दाखेरि अब हामीले यो नगरलाई, यो वडाहरूलाई अगाडि बढाउनको लागि म र यहाँ हाम्रो निवर्तमान अध्यक्ष धनबहादुरजी, कान्छा राईजी, यी एबिसीका व्यक्तित्वहरूले मात्र हुँदैन। यो वडा आम नगरवासीको हो। त्यस कारणले गर्दा यो वडा बढाउनको लागि 20 वडा वासीहरूको, श्रमदाताहरूको जिम्मेवारी बराबर छ। त्यस कारणले गर्दा हामी 11 नम्बर, 10 नम्बर, 9 नम्बर बस्ने साथीहरूले आएर पनि म यहाँ श्रमदान गर्नुपर्छ भन्ने म यही सभाद्वारा यहाँलाई चुला निम्तो गर्न चाहन्छु। हामीले यो नगरभित्रका सबै दुःख सुख हामी सबै वडावासीको हो। 1 नम्बर बस्ने वडावासी चाहिँ मजाले आराम र 20 नम्बर बस्ने वडावासी रोइरहेको यो हाम्रो समान त होइन। त्यस कारणले यो 1 नम्बरलाई दुख्दाखेरि 20 नम्बरलाई दुख्नुपर्छ, 20 नम्बरलाई दुख्दाखेरि 1 नम्बरलाई दुख्नुपर्छ। त्यस कारणले आदरणीय नगरवासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी सबैको यो धरान उपमहानगरपालिकालाई अगाडि बढाउने विकासका कुराहरू, सुशासन अगाडि हामी सबैजनाको बराबरी छ। र अब म केही कुराहरू यो जुन श्रमदानका कुराहरू गर्न चाहन्छु। हामीले यो धरानमा श्रमदान चलाएको धेरै वर्षभन्दा पनि करिब करिब 4 वर्ष कम्प्लिट हुन लागेको अवस्था हो। तर अहिले धेरै कुराहरू कता कता के के कसो भएको जस्तो लागिरहेको छ। तर हामीले यो कुरो हामीमै केही कतै समन्वय नभएको हो कि यो पनि मलाई लाग्छ। र यसबारेमा हामी बस्नुपर्ने सम्बन्धित साथीहरूसँग, सम्बन्धित व्यक्तिहरूसँग बसेर हामी छलफल गर्नेछौँ। र त्यस कारणले गर्दाखेरि यसलाई पनि ठुलो कुरो नगरेर हामी बाटै यसलाई समस्यालाई समाधानमा परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मूल नाराका साथमा श्रम संस्कृति पार्टीमा यस्तो कुनै गुट बन्दी हुँदैन। यहाँ परिवारमा हुन सक्छ मन मिल्दैन, आगो पनि दाउरा नठटाइकन नझुर्सिकन दाउरा पनि बल्दैन भने जस्तै एउटा घरमा श्रीमान श्रीमतीको केही कुरा भनाभन नभनिकन घर चल्दैन।
त्यस कारणले गर्दा स्वाभाविक हो, हामी यत्रो ठुलो भूगोलमा यति धेरैजना बसेका धरान नगर समितिभित्र, धरान नगरवासीभित्र कुरा नमिल्ने केही कुरा स्वाभाविक हो। तर हामी यो सम्पूर्ण कुरा गुटको उपगुट गरेर हामी जाँदैनौँ। गुट उपगुट गरेको कारणले गर्दाखेरि अहिले ठुल्ठुला राष्ट्र चलाइरहेका साथीहरूको हालत पनि हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दा यो श्रम संस्कृति पार्टीमा गुट बन्ने हुँदैन, हामी गुट गर्न हुँदैन। हामीमा सानातिना गल्ती हुन्छ, तर त्यो कुरा गर्दा हामी सबै बसेर यसको समाधानतिर लाग्छौँ। हामी कसैले गुट बनाउँदैनौँ। गल्ती मैले मात्रै गर्छु भन्ने होइन, मैले मात्रै सही बोल्छु भन्ने हुँदैन। गर्दै जाँदा, काम गर्दै जाँदा गल्ती कसैबाट हुनसक्छ, फेरि गल्ती काम गर्नेबाटै हुन्छ। यसलाई ठुलो अर्थ लिएर ठुल्ठुलो चाहिँ हामीले गुट बनाउनु, हामीले तह छुट्याउनु, हामीले यावत कुराहरू गर्नु जरुरी म सम्झिँदिनँ। त्यस कारणले गर्दा हामीले एक दुईवटा सानातिना कुराहरू हामी मिलाउनको लागि हामी आवश्यक देखिरहेका छौँ। र यो हामीले यहाँ श्रमदाताहरू बिचमा हामीले छिट्टै यसको निकास पनि हामी निकाल्ने म आज यही सभाबाट यहाँलाई घोषणा गर्न चाहन्छु। हामी यी साना कुराहरूमा तपाईँ श्रमदाता अल्मलिरहेका छन्, तपाईँ अल्मलिरहनु भएको छ, यी कुराहरू म माथि आइरहेको छ। त्यस कारणले गर्दा अब यसको निकास हामी सबै बसेर एउटा छलफल गरेर तपाईँ श्रमदातालाई हामीले निकास दिने पनि यहाँहरूप्रति म आभार, मेरो प्रतिबद्धता प्रकट गर्न चाहँदै अब मैले धेरै कुराहरू भन्न चाहिनँ र करिब करिब अब हामीले यो सभाको अन्तिम अन्तिम क्षणतिर पुगिसकेका छौँ र आज नयाँ समाज निर्वाचित सङ्गठन समिति तयार भएको छ। उहाँहरूको लागि म सर्वप्रथम तपाईँहरूको कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ हामी सधैँ सँगै रहेर एकै ठाउँमा बसेर हामी अगाडि बढ्नेछौँ। हरेक वडाका टोलका कुराहरू यी समस्यामा तपाईँ हामी सँगै बसेर यसको निकास पनि लाग्नेछौँ भन्दै म अब आज यहाँ नवनिर्वाचित समितिको नाम वाचन गर्न लागिरहेको छु। अध्यक्ष पदमा श्री कान्छा राईज्यू हुनुहुन्छ, उहाँ यहाँनिर आइदिनु होला, जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी उपाध्यक्ष उषा दाहाल काफ्लेज्यूलाई म यहाँ अगाडि स्वागत गर्न चाहन्छु। उषा दाहाल काफ्लेज्यू। त्यसै गरी सचिव श्री राजेन्द्र कुमार राईज्यू, सचिव श्री राजेन्द्र कुमार राईज्यू। त्यसै गरी सहसचिव श्री सन्दीप लिम्बूज्यू, श्री सन्दीप लिम्बूज्यू। त्यसै गरी कोषाध्यक्ष श्री सङ्गीता विश्वकर्माज्यू, कोषाध्यक्ष सङ्गीता विश्वकर्माज्यू। त्यसै गरी सहकोषाध्यक्ष श्री नरेन्द्र मगरज्यू, श्री नरेन्द्र मगरज्यू, श्री नगेन्द्र मगरज्यू। त्यसै गरी सदस्यहरूको नाम म सरासर वाचन गर्न गइरहेको छु। त्यो पछाडिबाट ताली अलिक बजाउनु होला, हाम्रो लीला सर अलिक ताली बजाउनु लीला सर। सदस्य श्री प्रेम मगरज्यू, सदस्य श्री प्रेम मगरज्यू, सदस्य सङ्गीता राईज्यू, सदस्य सङ्गीता राईज्यू, सदस्य जित मगरज्यू, सदस्य जित मगरज्यू, सदस्य अस्मिता राईज्यू, सदस्य अस्मिता राईज्यू, सदस्य सुरेश राईज्यू, सदस्य सुरेश राईज्यू, सदस्य टेकबहादुर मगरज्यू, सदस्य टेकबहादुर मगरज्यू, सदस्य उपेक्षा राईज्यू, सदस्य उपेक्षाज्यू, सदस्य नारायण राईज्यू, सदस्य नारायण राईज्यू, सदस्य यन कुमार राईज्यू, सदस्य यन कुमार राईज्यू। यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूको कार्यकाल शुभ रहोस्, चुस्त रहोस्। तपाईँहरूसँग हामी सधैँ एकसाथ हात हातमा साथ मिलाएर यो धरान नगरपालिकालाई अगाडि बढाउनुपर्छ भन्ने प्रतिबद्धताको साथमा यहाँहरूले हाम्रो पदाधिकारीज्यूहरूलाई टिका छ भने टिका लगाइदिनु होला। माटो निकल अलिकति ल्याउनु हाम्रो पछाडिको हाम्रो सचिव कतिजना सचिवजी माटो सहयोग गर्नु होला। यहाँ म सुरु गरेँ। अब यो देशको माटो
यो देशको
छोएर म कसम खान्छु कि
कसम खान्छु कि
म
म कान्छा राई
पद आफ्नो पद
म कान्छा राई अध्यक्ष,
हजुर श्रम संस्कृति पार्टीको विधानलाई
श्रम संस्कृति पार्टीको विधानलाई
पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिकता अखण्डता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता, सांस्कृतिक विविधता सहितको राष्ट्र एकता र सार्वभौमिक सत्ता बचाइराख्न जतासुकै कठिन परिस्थितिमा सदैव प्रतिबद्ध,
सदैव प्रतिबद्ध
सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु।
कर्तव्य पुरा गरी छाड्नेछु।
एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा स्वाभिमान देशभक्त रहेर
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
श्रम र श्रमदान अभियानमा सदैव जोडिनेछु।
प्राकृतिक, सांस्कृतिक र प्रविधिको प्राकृतिक, सांस्कृतिक र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार जगतको रक्षा र उन्नति गर्न सकिन्छ
रक्षा र उन्नति गर्न सकिन्छ
र अनिवार्य श्रमदान र श्रमदानको नीतिले मात्रै
र अनिवार्य श्रमदान र संस्कृतिको विधिमा रहेर
देशको अभाव र गरिबको अन्त्य गरी
देशको
उत्पादन र निर्माणको गर्न सकिन्छ भन्ने दर्शन
गर्न सकिन्छ।
हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ
देशभक्तका साथ
उत्पादन निर्माणको श्रमदान महाअभियान निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता। जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश। धन्यवाद। यहाँहरूलाई कार्यक्रमको अन्त आइपुग्ने यहाँलाई जानकारी गराउँदै यहाँलाई अब फुल दिएर चाहिँ यहाँहरूलाई सबैलाई धन्यवाद, बधाई, शुभकामना व्यक्त गर्न चाहँदै।